सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक सकिएको छ। मङ्सिर 29 गतेदेखि सुरु भएको बैठक आइतबार सकिएको हो। बैठकले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि इन्डो प्यासिफिक रणनीतिको अङ्ग होइन भनी अमेरिकाले पुष्टि गरेपछि मात्र पारित गर्ने निर्णय पनि गरेको छ। बैठकले यसबारे अमेरिकासँग संवाद गर्न सरकार र पार्टी सचिवालयलाई आग्रह पनि गरेको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन को कुरा छ। यस सम्बन्धमा जे जति कुराहरू सम्झौतामा आएका छन् सच्याउनु पर्ने भन्ने कुरा, ती कुरा स्पष्ट हुनुपर्छ र अमेरिकी सरकारले यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा प्रष्ट गर्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री सहित र सचिवालयका सदस्यहरू बसेर यी सबै कुरा स्पष्ट भएपछि मात्रै अनि त्यसमा अन्तिम निर्णय हुन सक्छ भन्ने कुरा भएको छ।
नेकपा स्थायी कमिटी बैठकले महाकालीको मूल लिम्पियाधुरा रहेको भन्दै लिम्पियाधुरा सहित लिपुलेक र कालापानी नेपालको भूभाग रहेको भन्दै भारतले एकपक्षीय रूपमा निर्माण गरेर सार्वजनिक गरेको नक्सालाई अस्वीकार्य अमान्य घोषणा गरेको छ। नेपाली भूभागबाट भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविरहरू हटाउन सरकारले गरेको पहल र तयारीलाई स्वागत गर्दै नेकपाले सुस्ता लगायतका सीमा विवादलाई पनि टुङ्ग्याउन सरकारलाई आग्रह गरेको छ।
सीमाका सन्दर्भमा पश्चिमको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपिल गर्ने पनि निर्णय गरेको छ।
स्थायी कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा पेश गरेको राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ। त्यस्तै नेकपाले सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्तावलाई पारित गरेको छ। तर यो प्रस्तावलाई केन्द्रीय कमिटीमा लैजाने निर्णय पनि नेकपाले गरेको छ। नेकपाले केन्द्रीय कमिटीको बैठक पुस 23 गतेको लागि आह्वान गरेको छ। पार्टी एकतापछि पहिलो पटक केन्द्रीय समितिको बैठक डाकिएको हो। नेकपा केन्द्रीय कमिटीमा 445 जना केन्द्रीय सदस्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।